यो आन्दोलन एउटाले गरेको आन्दोलन होइन, यो आन्दोलन जेनजीले मात्र गरेको आन्दोलन पनि होइन। 23 गतेको दिनमा हामी सम्पूर्ण साथीहरू बसेर सबैजना 22 गते बसेर धेरै अगाडिदेखि हाम्रा पुरुषोत्तम भाइ, हाम्रो अन्य भाइहरू होइन एउटा ट्रेन चलाएर र सबै दुःख गरेर सबै मिहिनेत गरेर चाहिँ 23 गते हामी उठ्ने भनेर हामी सबैजना उठेको। हाम्रा माग अस्ति पनि त्यही थिए, हिजो जेनजीको आन्दोलनमा पनि त्यही थिए र आज पनि त्यही छन्। खुरुक्क नै हत्यारालाई कारवाही गर्न पर्यो हे सरकार, है हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ। हिम्मत भन्ने कुरा त तिमीहरूको साँच्चीकै दुर्गा दाइले भनेको होइन, पिसाब गरेर उठ्न नसक्ने नै रहेछौ। हिम्मत भनेको त तिमीहरूको है साँच्चीकै केही गर्न नसक्ने नै रहेछौ। आज आएर पक्का भयो, 50 लाखतिर मार्ने हो भने तिमीलाई मार्छौँ, तिम्रा छोराछोरी मार्छौँ, 15 लाख होइन 50 लाख दिन्छौँ, मान्छौ? मान्छौ? अहिलेसम्म शहीद परिवारहरूले पैसा पनि पाएको छैन, किरिया खर्चसम्म पनि पाएको छैन है। हामीलाई वार्ता सार्ता चाहिएन। हेर सागर ढकाल, हेर मिराजको ढुङ्गाना, हेर परवेश दाहाल, हेर को को वार्ता, के को वार्ता, किन वार्ता? खुर्को लाएर हत्यारालाई कारवाही गर न। यत्र मिडिया चाहिँ हजुरहरूले देखाउनु न हामीलाई, हामीले देखिहाल्छौँ नि है। खुर्को लाएर उनीहरू भ्रष्टाचारको छानबिन गर न, भइहाल्छ नि। अन्तरिम संविधान लेख्न कसले रोक्यो है? हाम्रो चाहिँ टिम छ, यहाँ सकेर अर्को प्रोग्राममा जाँदैछु, हाम्रो संविधान रेडी भइसकेको छ, के के गर्ने, कसो गर्ने, कहाँनिर गर्ने भनेर। यति सुशीला कार्की, ओमप्रकाश अर्याल र यो सम्पूर्ण सरकार यति 21 दिनभित्र मङ्सिर 3 गतेभित्र यति तिमीहरूले हाम्रो शान्तिपूर्ण प्रदर्शनलाई बिथोल्ने प्रयास गरिस्। आज पुलिस ल्याएर हामीलाई पक्रिन खोजेका छस्, हाम्रो विरुद्धमा पक्राउ पूर्जी जारी गरिसकेका छस्, थाहा छ हामीलाई है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है, डरायो भने नसोच। वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो, महाकालीको छोरा हो, भद्रकालीको नाति हो है, महालक्ष्मीको छोरा हो। न विष्णुमती सफा गर्न सकेको छ, न यता सफा गर्न सकेको छ। बिचरा बाटोमा बेच्नेहरूलाई मैले भनेको थिएँ 32वटा वडामा एक एकवटा हाट बजार बनाम, नेपाली मात्र बेच्ने बनाम, लखेट्ने होइन नि। 15 लाखलाई लखेटेर 1200लाई रोजगार दियो त है। यो देश गरिब दुखीको पनि हो, यो देश कवाडेवालाको पनि हो, यो देश सुकुम्बासीवालाको पनि हो, यो देश मकै पोल्नेहरूको पनि हो। गरिब भन्ने देख्नै भएन यसलाई, आज पनि यसलाई भत्काउनै परेछ, बनाउने भन्ने के छैन। दिन रात काठमाडौँका खोला नालावासीहरू तडपेर बस्नु परेको छैन। आज भत्काउने हो कि भत्काउने हो कि, बिचरा सुकुम्बासीमा भएको भए को सुकुम्बासीमा बस्थ्यो? छुट्याइँदैन गएर। त्यहाँ रियल पनि त छन् नि, एक दुईजना राम्रा होलान् तर सबै नराम्रा छन्, रहर ल्याएर बसेको त्यहाँनिर। Want to say Mister Trump है, President Trump, I have some issues with you. I don't want my nation to be called the third nation in the world. Third country. I am not from the third country. I am not from the third world. There is only one world and it belongs to all of us equally. I am very sad that you have interfered in our government. You have interfered in our internal matters. We don't need you. We don't need American embassy. We don't need US aid. We don't need European aid. We don't need Australian aid. We have more economy than you, America. We don't want to be like Putin. We don't want to be like Trump. We want to be like Buddha. ल है, एकदम कर्पूर, आज यसो मन्त्र चेन्ज भएको छ है। कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्र हारम। एकछिन हल्ला नगरौँ नि यार, शिवजीको मन्त्र भन्दैछु है। सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। भन्नु खोजेको के भन्दा कपुर जस्तो गोरो बडका करुणाका अवतार संसारका सार, गालामा सर्पको माला लाउनु भएको, म चाहिँ यो देशको माला लाएर आएको छु। सधैँभरि हृदयमा वसन्त एकदमै खुसी बस्ने स्वयं शिव पार्वतीको चरणमा, पशुपतिनाथ बौद्ध लगायत सबैको चरणमा आज पवित्र नगरी नेपाल भूमि देवभूमिमा आएर हजुरहरू सामने केही कुराहरू राख्ने मौका दिनुभएकोमा सबैजनालाई एकदम एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज नेपाल फर्स्टको हामी सबैको तर्फबाट चाहिँ हामीले छोटो निमन्त्रणा, हिजो साँझ मात्रै निमन्त्रणा गर्दा पनि हाम्रो लघुवित्त पीडितको अध्यक्षदेखि लिएर युवा उसको जस्ताको अध्यक्षदेखि लिएर राष्ट्रिय जेनजी पार्टीको अध्यक्षदेखि लिएर परवेश मिराजदेखि लिएर यताको टोलीदेखि लिएर भए जति सबैजना आइदिनु भएकोमा र सबैजनाले एकबद्धता देखाइदिनु भएकोमा सबैजनालाई विशेष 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 धन्यवाद दिन चाहन्छु। आज म यहाँ हजुरको अगाडि तिनवटा कुरा गर्न आएको छु है त। एउटा कुरा भनेको चाहिँ अस्तिको विद्रोह सुरुवात हो, 10% भएको छ, 90% परिवर्तन गर्न बाँकी छ। भोलि अर्को विद्रोह हुँदैछ, अर्को विद्रोह सुरुवात हुँदैछ। एउटा त्यसको बारेमा जानकारी दिन आएको छु भने अर्को भनेको एउटा शैतान जस्तो मेयर बनाएको आफ्नै साथीलाई, यसले काठमाडौँवासीलाई, सिस्टोलवासीलाई कसैलाई पनि बसी खान दिएको छैन। यसले के गरेछ, कसरी गरेछ र देशलाई कसरी यसले भड्कालोमा हालेको छ र किन कुनै पनि हालतमा आउनु हुँदैन भनेर एउटा चोर, एउटा भनौँ न एउटा मेयरलाई चाहिँ, लुसिफर जस्तो मेयरलाई चाहिँ आज म केही कुराहरू भन्न चाहन्छु यहाँबाट। दोस्रो कुरा र तेस्रो कुरा चाहिँ मैले गोरख राज्य र गोरख साम्राज्य कस्तो बनाउने भनेर मैले त्यसलाई चाहिँ त्यसका केही योजनाहरू छन् त्यो लिएर आएको छु है त। पहिला सुरु चाहिँ सुरुवातमा हजुरहरूलाई भन्नुपर्दाखेरि आन्दोलनकै कुराहरू म भन्न चाहन्छु है त। है यो आन्दोलन एउटाले गरेको आन्दोलन होइन, यो आन्दोलन जेनजीले मात्र गरेको आन्दोलन पनि होइन। 23 गतेको दिनमा हामी सम्पूर्ण साथीहरू बसेर, सबैजना 22 गते बसेर धेरै अगाडिदेखि हाम्रा पुरुषोत्तम भाइ, हाम्रो अन्य भाइहरू होइन, एउटा ट्रेन चलाएर र सबै दुःख गरेर सबै मिहिनेत गरेर चाहिँ 23 गते हामी उठ्ने भनेर हामी सबैजना उठेको। त्यसमा सहकारी पीडित पनि थिए, लघुवित्त पीडित पनि थिए, वैदेशिक रोजगार पीडित पनि थिए, त्यसमा अब राजावादी पनि थिए, घन्टिका पनि थिए, सबैका थिए है, माओवादीका पनि थिए, सबैका थिए। आएर त्यहाँ सफल भयो होइन। तर प्रहरीले यति दमन गर्यो, यो केपी ओली, रमेश लेखक र सिडिओले तिनजना भित्र बसेर, मलाई भित्र कुराहरू नि अलिअलि थाहा छ, हानिदिने हो, मारिदिने हो, पाँचजनालाई मार्यो भने त कहाँ निस्किन्छन् अरू भनेर यिनीहरूले ड्याङ्की ड्याङ छातीमा र टाउकोमा गोली हानेर हाम्रा साथीहरू आज दिपेश सुनुवार हामीसँग छैनन्, लक्ष्मण राई हामीसँग छैनन्, यही पाटनका विनोद महर्जन हामीसँग छैनन्, मेरै गाउँको भनौँ न होइन यो माधव सारू मगर भाइ आज मसँग छैनन्। लगायत अस्ति भर्खरै हामी एकजना सुनसरीमा 42 वर्षको भाइ होइन, जसको बुढी होइन बितिसकेको थियो र एउटा भाइ बाउ मात्र थियो, 6 वर्षको एउटा छोरा थियो, अर्को थियो, उसको सम्म बेहाल बनाएर बाउलाई पनि मारेछन्। यी हत्याराहरूलाई जसरी पनि कारबाही हुन पर्यो। हाम्रा माग के हुन्, के कालाई आन्दोलन, कसोकालाई आन्दोलन, के का आन्दोलन भन्दै हुनुहुन्छ होला। हाम्रा माग अस्ति पनि त्यही थिए, हिजो जेनजीको आन्दोलनमा पनि त्यही थिए र आज पनि त्यही छन्। खुरुक्क नै हत्यारालाई कारबाही गर्न पर्यो। हे सरकार है, हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ। हिम्मत भन्ने कुरा त तिमीहरूको साँच्चीकै दुर्गा दाइले भनेको होइन, पिसाब गरेर उठ्न नसक्ने नै रहेछौ। हिम्मत भनेको त तिमीहरूको है साँच्चीकै साँच्चीकै केही गर्न नसक्ने नै रहेछौ। आज आएर पक्का भयो। हिजोसम्मको हामीले तिमीहरूलाई अल्टिमेसन दिएको थियौँ 40 दिनको, 40 दिनमा माको मारौला कि, एउटा लामखुट्टे भए पनि मारौला कि, एउटा भए पनि केही गरौला कि, अह केही गरेनौ। 10 लाखको भाउ 50 लाख बनाउने बाहेक लासको मूल्य बढायो, त्यो बाहेक केही पनि गर्न सकेनौ। 50 लाखतिर मार्ने हो भने तिमीलाई मार्छौँ, तिम्रा छोराछोरी मार्छौँ, 15 लाख होइन 50 लाख दिन्छौँ, मान्छौ? मान्छौ? अहिलेसम्म शहीद परिवारहरूले पैसा पनि पाएको छैन, किरिया खर्चसम्म पनि पाएको छैन, अहिलेसम्म घाइतेलाई राम्रोसँग उपचार पनि पाएको छैन अहिलेसम्म होइन। अरू त के कुरा गर्नु र है, यो हत्या गर्ने तिनजनालाई 5 दिनमा यिनीहरूलाई कटघरामा ल्याउनुपर्छ ए गर्ने हाम्रो आमा आज लाचार भएर होइन चुनाव गर्छु म केही गर्न सक्दिनँ भनेर हुतियार बोली बोल्दैछिन् है। आज हाम्रो गृहमन्त्रीले यिनीहरूलाई ठिक पार्छु भन्दै कुन को खड्का भाग्यो रे, भाग्या भाग्यो, भागे छैन होइन, फर्केर आइसक्यो होइन, दुनियाँमा केही भएन है। यिनीहरूले सम्पूर्ण जेनजी भाइहरू है, हाम्रा सम्पूर्ण साथीहरू यही छन्, हाम्रो किरणजी 3 नम्बर संयोजक, हाम्रो विजयजी 4 नम्बर संयोजक, हाम्रो सबै संयोजकहरू यहीँनिर हुनुहुन्छ, सबैजना यहीँनिर हुनुहुन्छ है। र सम्पूर्ण जेनजी भाइहरू तिमीहरूलाई वार्ता किन गर्नु पर्यो है? मलाई हिजो पनि वार्ता गर्न आइज, मन्त्री दिन्छ, त्यो दिन्छ, त्यो दिन्छ, चाहिएन मन्त्री तिमीहरूको, तिमीहरू के पनि चाहिएन है, हामीलाई वार्ता सार्ता चाहिएन। हेर सागर ढकाल, हेर मिराजको ढुङ्गाना, हेर परवेश दाहाल, हेर को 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 वार्ता, के को वार्ता, किन वार्ता, खुर्को लाएर हत्यारालाई कारबाही गर न। यत्र मिडिया चाहिँ हजुरहरूले देखाउनु न हामीलाई, हामीले देखिहाल्छौँ नि है। खुर्को लाएर उनीहरू भ्रष्टाचारको छानबिन गर न, भइहाल्छ नि। अन्तरिम संविधान लेख्न कसले रोक्यो है? हाम्रो चाहिँ टिम छ, यहाँ सकेर अर्को प्रोग्राममा जाँदैछु, हाम्रो संविधान रेडी भइसकेको छ, के के गर्ने, कसो गर्ने, कहाँनिर गर्ने भनेर है। तपाईँहरू सबैजनालाई है भोलि साँच्चीकै तपाईँका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने, जेनजीका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने, शहीदको सपना पुरा होस् भन्ने चाहनुहुन्छ भने, अहिले भर्खरै हाम्रो अभिषेक भाइ है यसो यसो गर्दै हिँड्छ नि हाम्रो अभिषेक श्रेष्ठ भाइ, दाइमा आउँछु भन्दै थियो, होइन भाइ तिमी घाइते छौ, तिमी नआऊ, तिमी त्यही बस्नुपर्छ भनेर त्यही बसेछन्। अहिले बिचरा घाउमा इन्फेक्सन भएको छ, भित्रको हड्डी 4 ठाउँमा भाँचेको छ, टुक्रा टुक्रा भएको छ बिचरा। हाम्रो प्रकाश बोहरा भाइ जसको जुत्ता हो है, उसको नसा चुट्टेको छ, बिचरा यति छटपटाइरहेको छ, यति छटपटाइरहेको छ, यति छटपटाइरहेको छ कि मैले काठमाडौँको सारा डक्टरले त्यसलाई निको बनाउन नसकेर, दुखाइ कन्ट्रोल नसकेर एउटा पेन स्पेसलिस्ट पोखराबाट मगाएर इन्डियाबाट बाहिरबाट कुरा गरेर उपचार गर्नु परिरहेछ हाम्रो अहिले है। हेर्नु भएको छ उनीहरूको पीडा, उनीहरूको कुराहरू के छ, उनीहरू के छ। बिचरा हाम्रो लक्ष्मण नेपाली भाइ पोखरामा है, 19 वर्षको भाइ होइन, बिचरा एउटा छोरा आमाको लक्ष्मण विक है, बिचराको यहाँ घाँटीमा गोली हानेर न हात चल्छ न खुट्टा चल्छ, के गर्छ त्यो भाइले अब, हालत के छ त्यो भाइको होइन। अर्को हाम्रो कुशवाहा के एउटा भाइ तराईको रौतहटको भाइ होइन, बिचराको ढाडमा लागेर दुइटै खुट्टा चल्दैन, त्यो भाइले के गर्छ अब है। यस्ता त मैले दुई चारवटा इक्जाम्पल मात्र भने, 3430 जनालाई मार्ने, के अरे घाइते बनाउने र 30-80 जनालाई मार्नेहरूमाथि आजको आजै कारबाही होस्। यदि आज कारबाही गर्न सक्दैन भने भोलि 2 बजे हामी माइतीघरमा जम्मा हुन्छौँ, हत्याराहरूलाई खोज्छौँ, केपी ओलीको घर जान्छौँ, रमेश लेखकको घर जान्छौँ, सिडिएको घर जान्छौँ, घिसारेर निकाल्छौँ। हे गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर, मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज साला तोरी काम नगर तैँले है। खास त मलाई पनि गाली गर्नु मन छैन तिमीहरूलाई, तिमीहरूलाई घिसार्नु पनि मन छैन। तिमीहरूलाई मैले भोलि हामीले तिमीहरूको याद गर हाम्रो इतिहास, फेरि नेपालको रकेट कसले बनाएको, नेपालको मिसाइल कसले बनाएको, नेपालको सेटेलाइट कसले बनाएको है, होइन है। अनि एकचोटि याद गर, पानी कसले चढाएको, ब्याक्टेरिया कसले बनाएको, भाइरस कसले बनाएको याद गर। यदि सिद्धाउने थियो, तिमीहरूलाई सकाउने थियो, तिमीहरूलाई बिगार्ने थियो भने त अस्ति नै हामीले सकाइसक्थ्यौँ। अन्तर्राष्ट्रिय रूपमा युद्धको देश, शिवको देश, के अशान्ति मचाउनु, के लडाकु मचाउनु, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, शान्तिसँग काम गरौँ, देशलाई निकास दिउँ, देशको विकास गरौँ भन्यो। जहिले एउटै पारा, जहिले एउटै पारा है। र सम्पूर्ण जेन्जीहरूलाई है भोलिको आन्दोलनमा साथ दिनु होला है त। 2 बजे माइतीघर आउनु होला, हामी रमेश लेखकको घर, केपी ओलीको घर र सबैको घर जान्छौँ। र यो सुशीला कार्की हुतियारा, ओमप्रकाश अर्याल हुतियारा है, यो दुईजना र सम्पूर्ण यो सरकारका हाम्रो महावीर पुन दाई, कुलमान घिसिङ दाई र बब्लु बाहेक सम्पूर्ण तपाईँ मन्त्रीहरू के गरेर बस्नु भएको छ त्यहाँ? जेन्जीको भाइहरूको साथीहरूको खुनमाथि होली खेलेर गएर तपाईँलाई मङ्सिरमा चुनावको चटारो छ, तपाईँलाई काङ्ग्रेस एमाले माओवादी बोलाएर सर्वपक्षीय बैठक राख्न बोलाएको, हामीलाई 10 चोटि वार्ता गरेर मान्दै चुनाव गर भनेर बोलाएको। के को चुनाव हुन्छ? चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। यो ज्यानमा रगत रहेसम्म, यो मुटुमा अलिकति एक थोपा रगत रहेसम्म नेपालमा भयो भने प्रत्यक्ष कार्यकारी चुनाव हुन्छ, नभए हुँदैन। हो कि होइन? यहीबाट घोषणा भयो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ, नभए कुनै चुनाव हुँदैन। यस्ता के भन्छ अरे मतदाता सतदाता नामावली बन्द गर, यो राष्ट्रिय परिचय पत्र बन्द गर, तेरो यो दुनियाँ लाइसेन्स बन्द गर। साला घुस खाएर विदेशबाट टेरामक्स ल्याएर एमडिएमएस ल्याएर घुस खाएर हाम्रो डाटा सबै विदेशलाई दिएर हामीसित नागरिकता हुँदा हुँदै राष्ट्रिय परिचय पत्र अनेक अनेक नाटक गरेर अमेरिकाको नुन खाएर युरोपियन युनियनको नुन खाएर नेपाली युवाको खुन चुस्ने काम बन्द गर सरकार। यहीबाट चुनौती दिन चाहन्छु है। योजनाहरू प्रस्तुत गर्नुपर्ने चाहिँ एकदम शान्तसँग गर्नुपर्नेछ। र अझ एउटा कुरा चाहिँ म काठमाडौँवासीलाई र यो सिस्टोलवासीलाई चाहिँ म एउटा भन्न चाहन्छु, यदि 21 दिनभित्र सुशीला कार्की, बालेन शाह र यो ओमप्रकाश अर्यालले यदि हाम्रा माग पुरा गरेनन्, मेरा माग पुरा गर्नु परेन है, जेन्जीकै माग पुरा गर, त्यही हो हाम्रो माग है। सारा जेन्जीको मात्र माग होइन, नेपालीको माग हो। र नेपालीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पहिला हामीलाई जातका नाममा लडाइयो, त्यसपछि हामीले वर्गका नाममा लडाइयो, अहिले आएर पुस्ताका नाममा लडाउन खोजिँदैछ। जेन जी भने नि, वाइ भने नि, यक्स भने नि हामी सबै नेपाली हो। जुनसुकै जात भने नि, जुनसुकै धर्म भने नि, जुनसुकै जे भने पनि हामी सबै नेपाली हो है। कबाट कृषि पढाउनु पर्ने कम्युनिस्ट र काङ्ग्रेस पढाएर बिग्रेको हो, एबाट एग्रिकल्चर पढाउनु पर्ने अमेरिका र अस्ट्रेलिया पढाएर देश बिग्रेको हो। यति सुशीला कार्की, ओमप्रकाश अर्याल र यो सम्पूर्ण सरकार यति 21 दिनभित्र मङ्सिर 3 गतेभित्र यति तिमीहरूले हाम्रो शान्तिपूर्ण प्रदर्शनलाई बिथोल्ने प्रयास गरिस्, आज पुलिस ल्याएर हामीलाई पक्रिन खोजेका छस्, हाम्रो विरुद्धमा पक्राउ पूर्जी जारी गरिसकेका छस्, थाहा छ हामीलाई है। डराएको भए आउँथेन होला, है। गोली खान डराएर आएको होइन, यति हत्या तिमीहरूसँग डराउनु पनि कारणै थिएन। भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है, डरायो भने नसोच। वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो, महाकालीको छोरा हो, भद्रकालीको नाति हो है, महालक्ष्मीको छोरा हो। डरायो भने नसोच तिमीहरू है। किन बेकार ड्रोन हान्नु, किन बेकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कुराहरू गराउनु है, किन बेकार यो गर्नु भनेर मात्रै हो है। र अर्को कुरा, यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है। यति खतम, यति खतम, यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि है। काठमाडौँ त भड्खालोमा हाल्यो हाल्यो, देशै भड्खालोमा हाल्ला जस्तो भइसक्यो कि यसले है। बिचरा म सिस्टरको लोकल 3 वर्ष भइसक्यो, मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है। यसलाई जिताउनु अन्त मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको हुँ। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको है है, जस्तो भए पनि। तर यसले यति खतम, यति खतम गर्यो, यति खतम गर्यो कि है। आज हेर्नुहोस् त सिस्टोलमा यसले है, यसले फोहोर खोल्न नसकेर मैले गएर हरेक घरमा गएर उपचार गरेर सिस्टोलमा गएर मैले त्यहाँ शिविर गरेर एक वर्षभित्र सबै सिस्टोलवासीलाई जागिर दिन्छु, एक वर्षभित्र हस्टेल बनाइन्छु, एक वर्षभित्र बाटो बनाइन्छु भने आज 4 वर्ष भयो, पहिलाभन्दा खत्तम भएको छ अहिले होइन। विद्या सुन्दरको पालाभन्दा अहिले खत्तम भएको छ त्यो बाटो। हेर्नुहोस् त गएर एकचोटि त्यो सिस्टोल हेर्नुहोस् त गएर, हरेक घरमा क्यान्सर छ त्यहाँ, हरेक घरमा छालाको रोग छ, हरेक घरमा के छ। यहाँ बसेछ, पब्जी खेलेछ, दुनियाँभरि खाछ, हल्ला गरेछ, फेसबुकमा स्ट्याटस लेखाछ है। न बागमती सफा गर्न सकेको छ, न विष्णुमती सफा गर्न सकेको छ, न यता सफा गर्न सकेको छ। बिचरा बाटोमा बेच्नेहरूलाई मैले भनेको थिएँ 32वटा वडामा एक एकवटा हाट बजार बनाम, नेपाली मात्र बेच्ने बनाम, लखेट्ने होइन नि। 15 लाखलाई लखेटेर 1200लाई रोजगार दियो त है। यो देश गरिब दुखीको पनि हो, यो देश कवाडेवालाको पनि हो, यो देश सुकुम्बासीवालाको पनि हो, यो देश मकै पोल्नेहरूको पनि हो। गरिब भन्ने देख्नै भएन यसलाई। आज पनि यसलाई भत्काउनै परेछ, बनाउने भन्ने के छैन। दिन रात काठमाडौँका खोला नाला वासीहरू तडपेर बस्नु परेको छैन। आज भत्काउने हो कि भत्काउने हो कि, बिचरा सुकुम्बासीमा भएको भए को सुकुम्बासीमा बस्थ्यो, छुट्याइँदैन गएर। त्यहाँ रियल पनि त छन् नि, एक दुईजना राम्रा होलान् तर सबै नराम्रा छन्। रहर ल्याएर बसेको त्यहाँनिर है, खोज अनुसन्धान गर्न। साला तोरी गरिब देख्नै भएको छैन होइन, मकै पोल्ने देख्नै भएको छैन, किसान देख्नै भएको छैन होइन, कवाडी देख्नै भएको छैन, कोही देख्नु भएन। हाम्रा कवाडी सबै मधेस प्रदेशका हुन्, उनीहरूलाई काम गर्न दिनु पर्दैन, उनीहरूलाई फोहोर सङ्कलन गर्न दिनु पर्दैन। कवाडी सङ्घको पनि हामीलाई के बद्धता छ, सहकारी पीडितको पनि के बद्धता छ। खोला नाला पीडित यो बालेनको काम छैन है। पहिला म एउटा कहानी भन्छु है त। इन्द्र भगवान चाहिँ पृथ्वीमा आएको थियो कि एकचोटि, बालिन्द्र अस्तिको त बच्चै छ, इन्द्र अस्तिको पनि छैन यो त। इन्द्र भगवान यो काठमाडौँमा आउँदाखेरि यस्तो राम्रो देश, यस्तो राम्रो ठाउँ रहेछ, मेरो स्वर्ग पनि पृथ्वी जस्तै बनाउनु पर्यो, नेपाल जस्तै बनाउनु पर्यो भनेर विश्वकर्मा र विश्वामित्र ऋषिलाई लिने बेलामा काठमाडौँमा एउटा फुल देखेछन् के, पारिजातको फुल। अनि त्यो फुल चोरेर लगेछन्। त्यो चोर्ने बेलामा चाहिँ इन्द्रको भोटो खोसेर लखेट्ने बेलामा त्यो भोटो च्यातिएर भोटे जात्रा मनाइन्छ के, त्यो इन्द्रलाई लखेटेको भएर इन्द्र जात्रा मनाइन्छ। अर्को बच्चा इन्द्र आएको छ, यसलाई पनि लखेट्न नपरोस्, यहीबाट चुनौती दिन चाहन्छु फेरि है। मैले बाचा गरेको थिएँ होइन, कुमारी मातामा गएर होइन तपाईँहरूको मागमा पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ पशुपतिमा गएर तपाईँको माग पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ बङ्गलामुखीमा गएर, अहिलेसम्म पाइला टेका छैन। अस्ति कुमारीलाई लात हानेर हिँडेछ यसैका पुलिसले। कुमारीमाथि, हाम्रा जीवित जननीमाथि हेप्छस् तैँले, को होस् त, कसले दियो तँलाई अधिकार है? भद्रकुमारी घले आमा बिचरा 95 वर्ष 96 वर्षमा समाजसेवा गरेर बनाएको अनाथालय, बनाएको वृद्धाश्रम, बनाएको सङ्ग्रहालय, बनाएको पुस्तकालय भत्काएर के पार्क बनाउँछस् तैँले? पाप लाग्दैन? एउटा बिचरा सचिन परियारले त्यही पढ्थ्यो त्यही स्कुलमा, 80 जना विद्यार्थीहरू अनाथहरू हुम्ला जुम्लाबाट पढ्न आएको थिए त्यहाँ। यसले लखेटिदियो, यसले बेहाल बनायो, बेचरा बनायो त्यसले तिनीहरूलाई। यहाँ वृद्धाश्रममा 27 जना वृद्ध वृद्ध आमा आएर बस्थे, त्यो भत्कायो यसले है। यहाँ भनौँ न तैँले लि तैँले चला भन्नुभएको थिएन आमाले।
है। यो भनेको साँच्चीकै भस्मासुर हो, यो भनेको साँच्चीकै लुसिफर हो। यसको पनि दिन धेरै छैन। 21 दिनमा पहिला हामीले काङ्ग्रेस एमाले माओवादीलाई लहट्नु भएर पर्ने भएर यसलाई बाँकी राखेको हो। 21 दिनमा यसले काम गरेन भने यसलाई पनि छोड्दैनौँ, काठमाडौँवासीले यसलाई लहट्छन् भनेर यहीबाट जानकारी दिन चाहन्छु है त है। अन्तिममा हजुरलाई चाहिँ अब नेपालको योजना कस्तो बनाउने भनेर मसँग के खाका छ त्यो खाकाहरू प्रस्तुत गर्न चाहन्छु है। अब 5 वर्षमा करोडपति कसरी बन्ने भनेर है त। अब हाम्रो नेसन फर्स्ट है त, देश पहिला है, जनता पहिला, राष्ट्र पहिला है। म मरे पनि मेरो देश बाँचिरहोस् हैन, यो सोचेर हामी अगाडि बढेको मान्छे। संसारको पहिलो देश, संसारको सबभन्दा माथिको देश, सगरमाथाको देश, भगवान शिवको देश, बुद्धको देश, सरस्वतीको देश, महालक्ष्मी देश, किरातेश्वरको देश, संसारको पहिलो किताब लेखिएको देश, पहिलो संविधान लेखिएको देश, पहिलो वेद लेखिएको देश, देव संसारको सबभन्दा सुन्दर देश हाम्रो देश नेपाल है। अब के छ भन्दाखेरि चाहिँ हाम्रो उद्देश्य के हो भनेर भन्न चाहन्छु है त। 2090 सम्म नेपाललाई एउटा स्वर्गको नमुना बनाएर 2100 साल होइन 22औं शताब्दीको सुरुमा चाहिँ हामीले के गर्न चाहन्छौँ भन्दाखेरि पृथ्वीलाई स्वर्ग बनाउने सङ्कल्प यहीँबाट गर्न चाहन्छौँ। हाम्रो लक्ष्यहरू के के हुन् हजुरहरूलाई हामीले एकदमै क्लियर तरिकाले भन्न चाहन्छौँ। एक महिनाभित्र बाचा भयो, एक महिनाभित्र हामी प्रधानमन्त्री बनेको यो हत्यारालाई कारवाही गर्छौँ है। अनि पछि अर्को भनेको चाहिँ यो भ्रष्टाचारीहरूको छानबिन गर्छौँ र अन्तरिम संविधान लेखेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी घोषणा गर्ने यहीबाट घोषणा पनि म गर्न चाहन्छु है। मिलाइदिनु त। अनि चाहिँ 3 महिनाभित्र है, 3 महिनाभित्र सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, खोला नाला पीडित होइन, भूमि पीडित, सम्पूर्ण पीडितहरूलाई न्याय दिने बाचा पनि म 3 महिनाभित्र हामी यहीबाट गर्न चाहन्छौँ र 3 महिनाभित्र रवि लामिछानेको मुद्दालाई पनि निष्कर्षमा पुर्याउने र उनलाई पनि न्याय दिने बाचा हामी यहीबाट गर्न चाहन्छौँ। 3 वर्षमा नेपालको 1 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली फ्री, त्यो पनि 100 करोड बजेट ल्याउने बाचा ग्यारेन्टी हाम्रो यहाँ सरहरू आउनु भएको छ, हाम्रो अर्थमन्त्रीदेखि हाम्रो सम्पूर्ण टिमहरू आइसक्नु भएको छ, हाम्रो छुट्टै मन्त्रालय, छुट्टै क्याबिनेट, छुट्टै सबै कुराहरू छ। त्यही भएर चाहिँ म 1 वर्षभित्र 100 खरब बजेटले सम्पूर्ण कुराहरू फ्री गर्ने जानकारी बाचा यहीबाट गर्न चाहन्छु। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार र सरसफाइ कर्मीहरूको 1 वर्षभित्र तलब 1 लाख पुर्याउने बाचा पनि यहीबाट गर्न चाहन्छु र कर्मचारीदेखि सबैको तलब मैले 3 गुणा बढाउने बाचा पनि गर्न चाहन्छु र कसैलाई पनि घुस खान नपर्ने बाध्यता पनि म यहीबाट गर्न चाहन्छु। एक पालिका 300 रोजगार कार्यक्रम अहिले गरेर 1 वर्षभित्र होइन, हामीले चाहिँ 1 वर्षमा भित्र 3 वर्षभित्र 21 लाखजनालाई रोजगार दिने बाचा पनि म यही गर्न चाहन्छु। 5 वर्षमा 3000 खरब पैसा ल्याएर है हामीले हरेक नेपालीलाई करोडपति बनाउने होइन, हरेक नेपालीलाई हामीले भनौँ न बाचा पनि म यहीबाट गर्न चाहन्छु। खास भन्नुपर्दाखेरि करोडपतिको कुरा छ नि है, धेरैजना मान्छेले कसरी करोडपति बनाउँछस्, कसरी करोडपति बनाउँछस् भनेर भन्नुभयो कि। अनि अस्ति त महालक्ष्मी पूजा हाम्रो बजेट भाषण हो नि, महालक्ष्मी चाहिँ प्रकट हुनुभयो भन्दा नि आउनुभयो, हामी त तपस्या गर्ने साधना गर्ने मान्छे, के चाहन्छस् तैँले भन्नुभयो। मैले दुईवटा कुरा चाहन्छु आमा है भनेको, नेपालमा एउटा सुशासन चाहन्छु, अर्को हरेक नेपालीलाई करोडपति बनाउन चाहन्छु भनेको। आमाले के भन्नुभयो भन्दाखेरि चाहिँ, हे छोरा करोडपति त पहिल्यै छन् नि छोरा भन्नुभयो। कसरी भनेको होइन, नेपालमा 3600 खरबको साल छ छोरा, यसलाई काट्नु मिल्छ, सदुपयोग गर्नु मिल्छ, यति मात्र सदुपयोग गर्यो भने हरेक नेपाली 1-1 करोड बाँड्न पुग्छ, छोरा तैँले करोडपति बनाउँछु नभन, अरबपति बनाउँछु भन भन्नुभयो है, बनाउँछु पनि है। अनि मैले त्यसपछि हामी पूर्वमा पुग्यौँ। पूर्वमा पुगेर कोशी खोलामा पुगेर किरातेश्वर महादेवलाई भेटेपछि हामीलाई के भयो भन्दाखेरि चाहिँ त्यहाँबाट हामीले के चाहियो थाहा पाइयो भन्दाखेरि पहिला पहिला चाहिँ हाम्रो समुद्रमा सिपहरू चढेर यहाँ हाम्रो गण्डकीबाट, हाम्रो कोशीबाट, हाम्रो Nepal is mind lock country, it's not a land lock country के है। हामीलाई धेरै कुरा गलत पढाइएको छ है। कुइरेहरूले हामीलाई के गलत, बाँदरबाट मान्छे त होइन, यो गलत हो। हामी पहिला भगवान् थियौँ, भगवान्बाट मान्छे, मान्छेबाट बिस्तारै बाँदर भएर अहिले है, खास भन्नु पर्दाखेरि होइन। हाम्रो ग्रन्थ हेर्नु न होइन, ग्रन्थ हेर्नु न, ब्रह्मा विष्णु महेशबाट सुरुवात भएको होइन, 33 कोटी देवताबाट सुरुवात त बाँदरबाट आएको होइन, बाँदरबाट आएको, हामी मान्छेबाट भगवान्बाट आएको। यो सबै कुइरेहरू गलत छ। संसारमा दुईटा कुरा जहिले पनि पूर्वबाट उदाउँछ, याद गर्नु होला। एउटा भनेको सूर्य, अर्को चाहिँ ज्ञान चेतना। हामी संसारभन्दा पूर्वमा छौँ, पूर्वको पनि पूर्व झापा पुगेर हिजो हामी फर्केर आएको छौँ। भद्रपुरदेखि लिएर होइन पाथिभरादेखि लिएर सबैको आशीर्वाद लिएर आएको छौँ। Nepal mind lock country, land lock country होइन, माइन्ड लक कन्ट्री हो। खोपडीमा चाहिँ यो ढक्कन लागेको छ कि नेपालीको, अर्को कालो चस्मा लागेको छ है।
वरिपरि देख्दैनन् कि क्या हो साल, सिसौ पनि देख्दैनन् कि क्या हो, पहाड पनि देख्दैनन् कि क्या हो, माटो ढुङ्गा खानी केही देख्दैनन् कि क्या हो, मैले मात्र देख्ने हो क्या हो, होइन र? छ त वरिपरि पैसा, पानी मात्र बेचेर प्रत्येक नेपालीलाई 60 लाख बाँड्न पुग्छ, पानी मात्र है, एक वर्षमा त्यो पनि है। हरेक तराईमा, पहाडमा, हिमालमा एक रोपनीमा 1 लाख कमाउन सकिन्छ। मेरो 120 रोपनी जग्गा रहेछ हिमाल र पहाडमा गरेर, अरू हाँचीको गाउँमा फेरि कुनामा भनिसकेपछि मलाई विदेश जानु पर्दैन नि त है, होइन? त्यही भएर फलफुलै फलफुलको जङ्गल लगाऊँ। देश बर्बाद भयो, खत्तम भयो, सक्यो कि सक्यो होइन। यस्ता सिंहदरबार यस्ता कुरा त हामी कति बनाउँछौँ, बिस्तारै हेर्दै जाऊ के के गर्छौँ भन्ने कुराहरू। अब है 8 वर्षमा या 2090मा नेपाललाई स्वर्गको नमुना बनाएर 2100मा स्वर्ग बनाउने हाम्रो सिद्धान्तहरू एकदमै क्लियर छन् है त। हाम्रो पहिलो मान्यता चाहिँ राष्ट्रियता हो, राष्ट्र र राष्ट्रियता नेसन फर्स्ट है त। हाम्रो जहिले पनि देश पहिला हो, राष्ट्रियता पहिलो हो हाम्रो है। अर्को राष्ट्रिय एकता हाम्रो अर्को सिद्धान्त हो भने मानवता, हामी मानवता विरोधी होइनौँ। हामीले अहिलेसम्म कमिला पनि मारेको छैन, लामखुट्टे पनि मारेको छैन, मार्नु पनि मन छैन कि खास है भन्न खोजेको। तर बाध्यता पर्यो भने हामी काल भैरवका सन्तान हौँ, को कसको खुन पिउन पर्छ। हामीलाई दुर्गा माताले राम्ररी सिकाएर पठाउनु भएको छ। यो विजया दशमीमा साँच्चीकै विजया दशमी भएको, हिजो दशमीको दिनमा पनि हामी पूजा गरिरहेको छौँ। आज हरिशयन एकादशी, विष्णु भगवान सुतिराख्नु भएको थियो, आज उठ्नु भएको छ। उहाँ उठेपछि आज पुरै उहाँले पठाएर आएको, यहाँ पनि फेरि यतिकै आएको होइन है। अनि सहकार्य, सहयात्रा, आत्मनिर्भरता र स्वाभिमान हाम्रा सिद्धान्तहरू हुन् भने हाम्रा कार्यक्रमहरू सामाजिक विकासतर्फ स्वस्थ नेपाल, खुसी नेपाली, निरोगी नेपाल महाअभियान, शिक्षित नेपाल, विकसित नेपाल, ज्ञानभूमि नेपाल है। अनि हप्ताको एक दिन राष्ट्रका लागि श्रमदान अभियान, सफा नेपाल, हरियाली नेपाल, फोहोर मुक्त नेपाल, फोहोरबाट मोहोर कार्यक्रम, खेल राष्ट्रका लागि, खेल स्वास्थ्यका लागि, कला एकताका लागि, कला सङ्गीतका लागि, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार, सबैलाई बराबर सम्मान, सबैलाई सम्मान अधिकार, सकारात्मक सोच, राष्ट्रिय एकता नै विकासका आधार, अपाङ्गता भएका व्यक्तिहरूका लागि हामी सक्षम छौँ, एक प्रदेश एक रङ्गशाला। आर्थिक विकासका लागि हामीले आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाऊ, स्वर्गको पहिचान नेपाल, 108वटा पर्यटकीय गन्तव्य छुट्याएर 1 करोड पर्यटक हामीलाई के गाह्रो छ ल्याउन यो देशमा? संसारमा 8 अरब मान्छेको चाहना हुन्छ कि सपना हुन्छ कि एकचोटि संसारको सबभन्दा माथि माउन्ट एभरेस्ट हेरौँ कस्तो रहेछ के रहेछ भनेर, हुन्छ हुँदैन? हामी जहाँ जन्मेको पनि सगरमाथा हेर्नु मन लाग्थ्यो नि त, लाग्थेन र। तर नेपालका 3% नै त्यो नहेरिकन मर्छन् कि, दुःखको कुरा के है। हामीलाई 2-4 करोड 2-4 अरब पर्यटक ल्याउन केही पनि गाह्रो छैन, तर नेपाल आउँदाखेरि चाहिँ आइएल्स र टोफेल भन्दा पनि कडा परीक्षा दिएर आउनुपर्छ है त। यहीबाट म घोषणा गर्न चाहन्छु, नेपाल भन्ने देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि भन्ने टेक्दाखेरि यो संसारका सबै जिल्ला स्तरमा हामीले मेडिकल कलेज बनाउँछौँ, इन्जिनियरिङ IT college सबै बनाउँछौँ। नेपाल भन्ने देशमा छिर्नलाई अमेरिका छिर्न, अस्ट्रेलिया छिर्न त के गाह्रो हो र, नेपाल छिर्न त्यति गाह्रो हुन्छ। नेपाल गाउँ फर्क अभियान, देश फर्क अभियान, विदेश गएका नेपालीहरू फर्किहाल्नुहोस्, हामीले करोडपति बनाइहाल्छौँ। अहिले हुनुहुन्छ तपाईँ नचिनेको हो, यदि अहिले फर्किनु भएन भने पछि संस्कृतको परीक्षा दिएर फर्किनु पर्ला, यहीबाट याद गर्नुहोस् भन्न चाहन्छु। कि संस्कृतको, कि मगर भाषाको, कि तामाङको परीक्षा दिएर मात्र नेपाल छिर्न पाइन्छ है। यति सजिलै नेपाल भन्ने देशमा हामीले छिर्न पाउने पनि मनाउँदैनौँ फेरि है। जल, जङ्गल, जमिन, जडीबुटी, जलस्रोत र जनशक्ति हाम्रा विकासका मूल आधारहरू हुन्। नेपालको जलबाट मात्र हामीलाई चाहिने भन्दा धेरै पैसा हुन्छ। जङ्गलमा अहिले भर्खरै 5000 खरबभन्दा धेरैको पैसा छ है। जडीबुटी उति धेरै छ, जलस्रोत उति धेरै छ, जनशक्ति सबै कुराहरू छ। हामीले गर्न खोजेको विदेशबाट जुन रेमिट्यान्स आइरहेछ नि, अनि त्यो रेमिट्यान्स सामान कि त विदेशै गइरहेछ कि हो, त्यो नहोस् भनेर चाहिँ रेमिट्यान्स बेस्ड इकोनोमीलाई हामीले प्रोडक्सन बेस्ड इकोनोमीमा लान खोजेको। जापानमा बसेर कसैले 1.5 लाख कमाएको छ भने त्यो नेपालमा आओस्, 10 जना जापानिज ल्यायो भने 1.5 लाख कमायो, घरमा तरकारी फलफुल बोधी जित्दै फलाएर जापान पठाएर पनि 1.5 लाख कमायो। देश युवा बेचेर होइन साथी हो, युवाले गरेका उत्पादन बेचेर देश धनी हुने हो। देश खोला बेचेर होइन साथी हो, खोलाको माछा, पानी, जडीबुटी सबै बेचेर देश धनी हुने हो है। नेपाल प्रहरीलाई म के अनुरोध गर्न चाहन्छु र सम्पूर्ण कर्मचारीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूको तलब 1 लाख पुर्याउने, तपाईँलाई गाडी दिने, शिक्षा स्वास्थ्य फ्री दिने जिम्मा हाम्रो। बिन्ती छ नेपाली सेना, नेपाल प्रहरी, अहिले हामी 16 लाख सेनाको लागि भर्ती खोल्दैछौँ आजदेखि है। 2 लाख कृषि सेना, 2 लाख निर्माण सेना, 2 लाख औद्योगिक सेना र 2 लाख डिजिटल सेना, 8 लाख सेनाको लागि म आज आह्वान पनि गर्न चाहन्छु। हामीसँग जोडिनुहोस्, कृषि सेनाहरूले कृषि गर्नुहोस्, निर्माण सेनाले निर्माण गर्नुहोस्, कमान्डर, सुप्रिम कमान्डर हामीले सबै बनाउँछौँ। हामीलाई 8 लाख सेना अहिले चाहिएछ, 8 लाख देश बनाउने सेना, 8 लाख देश बचाउने सेना, 16 लाखलाई हामीले सेनामा रोजगार दिन्छौँ भने आत्मनिर्भर नेपाल महाअभियानमा 21 लाख जनालाई रोजगार दिन्छौँ। टोटल 40 लाख जनालाई रोजगार दिन्छौँ। नेपालमा जम्मा 11 लाख रोजगार बेरोजगार छन्, कहाँबाट ल्याउने भन्ने तनाव भइरहेछ। युपी र बिहारबाट ल्याएर भएर नि मैले काम दिन्छु है त। है मैले गफ हाने जस्तो लाग्ला है, एकचोटि कालो चस्मा हटाएर हेर्नुहोस्, दिमागको ढक्कन भएको खोपडी खोलेर हेर्नुहोस् होइन। कोशीबाट 5वटा क्रुज सिप एकैचोटि चल्छ, गण्डकीबाट 3टा चल्छ, कोशी कर्णालीबाट 2टा चल्छ। एकैचोटि क्रुज सिप सिधै अमेरिका पुग्छ, सिधै अस्ट्रेलिया पुग्छ। इन्डियाले यति हामीलाई सिप चलाउन दिएन भने पूर्व मेचीदेखि महाकालीसम्म एउटा नहर बनाउँदैछौँ, सिँचाइ नहर। हाम्रो श्रमदान सुरु भइसक्यो, यो पानी अन्त्य लहर अन्त्य बेचिदिन्छौँ हामीले है। हामीलाई हेप्ने प्रयास चाहिँ नगरोस्। संसारसँग महँगो चाहिँ पानी र खाना हो, याद गर साथी, योभन्दा महँगो केही पनि छैन। शिक्षा स्वास्थ्य हामीले फ्री गर्छौँ, अरू के चाहियो तपाईँलाई? चाहियो केही होइन? उपचार गर्न पैसा लागेन, पढ्न पैसा लागेन होइन, पानीको पैसा लागेन, बिजुलीको पैसा लागेन, केहीको पैसा नि लागेन। आनन्दले गरी खान पाइन्छ। हाम्रो गोर्खा गरिखा है, गोरख राज्य, जहाँबाट ज्ञान सुरुवात भयो, जहाँबाट गौपालन सुरु भयो, जहाँबाट चेतना सुरु भयो, जहाँबाट यन्त्र सुरु भयो, जहाँबाट मन्त्र सुरु भयो, जहाँबाट तन्त्र सुरु भयो। हाम्रो सिद्धि विनायकदेखि लिएर लौरे विनायकदेखि अष्ट विनायकको ठाउँ हाम्रो काठमाडौँ। हाम्रो यो ठाउँबाट आज हामी घोषणा गर्दैछौँ, आजदेखि हामीले नयाँ युग, नयाँ चेतना र नयाँ नेपालको सुरुवात गरेका छौँ। नेपाली गरिब छैन, नेपाललाई गरिब बनाइएको हो, नेपाललाई गरिब पढाइएको हो। नेपालको शिक्षा, नेपालको सोच र नेपालको नीति गरिब हो। अब हामीले सोच बदल्छौँ, शिक्षा बदल्छौँ, नीति बदल्छौँ है त। हिमालका हाम्रा दाजुभाइ दिदीबहिनीहरू है, मलाई लागेका दुईवटा आरोप छन्, त्यसलाई पनि भनिदिइहालौँ है। मलाई थाहा थियो मैले गाँजा वैधानिक हुनुपर्छ न गजडी भन्छन् भनेर, त्यो थाहा थियो मलाई। अझै भन्नुहोस्, पुगे छैन। तपाईँलाई गाँजाको बारेमा बुझाउन मैले भ्याएकै छैन। मैले गाँजा स्टोर देखाएँ, अस्ति बिर्तामोडमा देखाएँ, 3-4 लाखले हेरिसकेछन्। यहाँको देखाएँ, 21 लाखले हेरेछन्, 32 पुतलीको होइन। अहिले मैले इटहरीको देखाएँ है, हाम्रो यो सङ्गीत चोकको। अब हाम्रो बुटवलमा हामीले खोल्दैछौँ। 77वटै जिल्लामा गाँजा स्टोर खोल्नुहोस् है, आजै खोल्नुहोस्, आजै खेती गर्नुहोस्। कसले काट्न आउँदैछ खुट्टा काटेर पठाइदिनुहोस्, परेको हामी बेहोर्छौँ है। होइन, विदेशी रक्सी ल्याएर खान हुने, लोकल रक्सी पोख्नेहरूलाई पनि खुट्टा काटेर पठाइदिनुहोस्, परेको हामी बेहोर्छौँ, उपचार निःशुल्क गरिदिन्छौँ उसको पनि है। होइन, यो त हुँदैन नि त। रक्त चन्दन खेती गर्नुहोस्, अगरवुड खेती गर्नुहोस्, रुद्राक्ष खेती गर्नुहोस्, तपाईँको जमिन बाँझो नराख्नुहोस्, किनिदिने ग्यारेन्टी हाम्रो भयो। सारा किसानको हामी किनिदिन्छौँ। किसानलाई चाहिने मल, बिउ, बिरुवा सबै हामी पुऱ्याइन्छौँ, बाचा भयो। यति पुर्याउन सकिन भने म यही बोलेछु, टुड्खेलमा लगेर झुन्डाइदिनुहोस्। 5 वर्षमा सारा नेपाल करोडपति बनाइन भने पशुपति यही छन्, पशुपति भैरवनाथको अगाडि ल्याएर मलाई गाडिदिनुहोस् है त है। नेपालको पूर्वदेखि पश्चिमसम्म हामीले 1 नम्बर प्रदेशमा है, हामीले संसारकै सबैभन्दा अमेरिकन पिस युनियन बनाउँदैछौँ, नर्थ अमेरिकन। 2 नम्बरमा अफ्रिकन पिस युनियन बनाउँदैछौँ। 3 नम्बरमा हाम्रो यो प्रदेशमा हामीले साउथ अमेरिकन पिस युनियन बनाउँदैछौँ। हामीले 4 नम्बर पोखरा हाम्रो विजयको क्षेत्र यहीँ छन् होइन, त्यहाँ हामीले युरोपियन पिस युनियन बनाउँदैछौँ। 5 नम्बरमा एसियन पिस युनियन, 6मा अस्ट्रेलियन पिस युनियन, 7मा हामीले के गर्दैछौँ अन्टार्क्टिकाको पिस युनियन। धनगढीमा संसारको सबभन्दा धेरै स्विस ब्याङ्कमा पैसा कसको छ? इन्डियन र चाइनिजको। राख्न पनि टाढा, निकाल्न पनि टाढा। हामीले यही धनगढीमा बनाउँछौँ स्विस ब्याङ्क, स्विस मोडलको वर्ल्ड ब्याङ्क, निकाल्न पनि सजिलो, राख्न पनि सजिलो है। हामीले विश्व शान्ति सङ्गठन कपिलवस्तुको बाणगङ्गामा बनाउँछौँ। विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत गोर्खामा बनाउँछौँ। न्याय नपाए गोर्खा जाने यत्तिकै भने हो। विश्वको सबभन्दा ठुलो विधानसभा जनक राज्यको सभा जनकपुरमा बनाउँछौँ, मधेस प्रदेशमा बनाउँछौँ है। हामीले पृथ्वी सरकार नारायणघाटबाट आज नारायण उठेको दिन हो है, देवघाट नजिकै त्यहाँ नारायणघाटबाट पृथ्वी सरकार the government of the world भनेर यहाँबाट गोरख साम्राज्य चलाउँछौँ भन्दै गोरख राज्य गरिब छैन, गरिब सोच हो, गरिब शिक्षा हो, दिमागमा ढक्कन लागेको हो, सारा नेपालीको ढक्कन खोल्न आएको, म ढक्कनको डक्टर हो फेरि है। दिमागमा ढक्कन लागेको छ, सोचमा ढक्कन लागेको छ, चेतनामा ढक्कन लागेको छ। आफ्नो अगाडि कालो चस्मा छ, आफ्नै बारीमा सुन फल्छ, आफ्नै बारीमा हिरा फल्छ। हामी देश स्वर्ग जस्तो छ, सबै मान्छे भगवान जस्ता छन्, तर हामीले आफैले आफैलाई चिन्न नसकेको हो। त्यही भएर सबैजनाले के बुझ्नु होला भन्दाखेरि हिराको माथि बसेर सुन कटोरामा भिख माग्नु पर्दैन साथी हो। दुढुङ्गा बिचको तरुल होइन हाम्रो देश, दुढुङ्गा बिचको हिरा हो। हामीले चिन्न नसकेको हो। हामी कस्तुरी जस्तो भइयो साथी हो। आफैभित्रको सुगन्ध नचिनेर कहिले अमेरिका धाइयो, कहिले अस्ट्रेलिया धाइयो, कहिले युरोप धाइयो, कहिले क्यानाडा धाइयो, कहिले दुबई कतार धाइयो। होइन साथी हो, सुगन्ध हाम्रै गाउँमा छ, सबभन्दा आनन्द आमाकै काखमा छ, सबभन्दा आनन्द जन्मभूमिमै छ। जननी जन्मभूमि स्वर्ग दपी गरिएपछि है त। हामी अमेरिकाको चाकरी गर्न जन्मेको होइन, हामी दुबई कतारको चौकीदारी गर्न जन्मेको होइन, हामी इन्डियामा गएर चौकीदारी गर्न जन्मेको होइन, हामी अस्ट्रेलिया गएर भाँडा माझ्न जन्मेको होइन। हामी वीर नेपाली हो, हामी वीर गोर्खाली। Want to say Mister Trump, है। President Trump, I have some issues with you. I don't want my nation to be called the third nation in the world. Third country, I'm not from the third country. I'm not from the third world. There is only one world and it belongs to all of us equally. I'm very sad that you have interfered in our government, you have interfered in our internal matters. We don't need you. We don't need American embassy. We don't need US aid. We don't need European aid. We don't need Australian aid. We have more economy than you, America. We don't want to be like Putin. We don't want to be like Trump. We want to be like Buddha. Vasudhaivam Kutumbakam Sangachatam Sambandham Sambho Manachi Jatam. We are one family, one world. We have already captured the air. We have already captured the land. We have already captured the water. Right now, the only fear with human being is with another human being. Why to be fearful? Let's love each other. Let's respect each other. We just want to make Nepal like a heaven, and we want to make America also heaven. Please don't interfere with us. We'll make Gorakh Samrajya in your country. We don't want American Samrajya in our country. And our neighbors, India and China, hey Xi Jinping and hey Modi, we have a lot of respect for you. I don't want the China to be the second economy. I don't want the India to be the third economy of the world. I just want China to be the first, India to be the second, and we want to be the third economy of the world. Right? So we just want to have good relationship with India, China, Russia, and everyone. We love you. We love you a lot, and we just want to maintain the dignity and sovereignty of our country. We just want to make global peace union and also Asian peace union. Let's unite Asia. Let's unite Africa. Let's unite everyone in the world, and let's build this nation and also this world, a beautiful nation, a beautiful world for future generation. Thank you. Thank you, everyone.